फाँसी दे, फाँसी दे, रमेश लेखकलाई फाँसी दे, फाँसी दे, फाँसी दे। राजीनामा दिएन हुँदैन, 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 राजीनामाले हुँदैन, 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 राजीनामाले हुँदैन, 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 युवाको आत्माले छुँदैन, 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 राजीनामाले हुँदैन, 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 युवाको आत्माले छुँदैन, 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 रमेश लेखकलाई फाँसी दे, फाँसी दे, फाँसी दे।
अहिले दृश्यमा तपाईँ हेर्नुभयो, युवाहरू एकदमै आक्रोशित छन्। हिजो जुन 20 जना युवाहरू मारिएका छन् र अहिले रमेश लेखक गृहमन्त्री राजीनामा दिएर मात्र हुँदैन, उनको फाँसी दिनुपर्छ। र अहिले हाम्रो देशका शेरबहादुर देउवा र ओलीको राजीनामाका माग गरिरहेका छन्। युवाहरू एकदमै आक्रोशित छन् र चर्को स्वरमा विभिन्न नाराका साथमा अहिले आन्दोलन गरिरहेका छन्।
फाँसी दे, फाँसी दे, केपी चोर, देश चोर, देश चोर, रमेश चोर, देश चोर, प्रचण्ड चोर, देश चोर। हिजो त्यत्रो युवाहरूले ज्यान दिँदा पनि आज प्रचण्ड चोर कहाँ के हेरेर अनि त्यही शेरबहादुरलाई समर्थन गरेर आफू प्रधानमन्त्री हौला नत्र सरकार बनाएर आफ्नो झोलेहरूलाई मन्त्री बनाएर बस्छु भनेर के मुख हेरेर सरकारको सत्ता ताकेर मुख हेरेर बसिरहेको छ। अझै पनि त्यही हिजै युवाहरूको रगतमाथि कुर्सीमाथि सत्ता बनाउँछु भनेर हेरिरहेको छस् भने त प्रचण्ड चोर पनि एक नम्बरको चोर हो। केपी चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, प्रचण्ड चोर। हिजोको त्यो युवाहरूमध्ये तेरा छोराछोरी नाता नातिनी कोही आफन्त परेको थियो भने कतिको पीडा हुन्थ्यो बल्ल बुझ्थिस्। हिजोको जनयुद्धमा पनि तैँले अर्काको छोराछोरी लडाइस्, आजको यो रक्तपातमा पनि गरिबको छोराछोरी जनताको छोराछोरी मारे। त्यही भएर तँलाई केहीले पनि असर गर्दैन। तँ जस्तो प्रचण्ड घाती चोर, तँ जस्तो निर्दयी मान्छे कोही पनि छैन। तँलाई पनि सडकमा ल्याएर चलाउनै पर्छ।
यो युवाको आवाज मात्र होइन, यो युवाको विद्रोहको संकेत हो, यो युवाको विद्रोहको संकेत हो। केपीको ठाउँमा प्रचण्डको ठाउँमा हुँदैन। राजनीतिक जानुपर्छ। र हिजो ज्यान गुमाएका नेपाली युवाहरूले हामीहरूले उहाँहरूको श्रद्धा प्रकट गर्नुपर्छ। हामीले व्यक्ति परिवर्तनबाट अब चल्दैन। युवाहरूलाई मार्ने काम जो गरेको छ त्यसको विरुद्धमा मेचीदेखि महाकालीसम्म जनता उठिसकेका छन्। तपाईँहरू पनि उठ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।